आइसक्यो। ल नमस्ते सरी दिदीबहिनी सबैलाई। ल बिल्कुल रेडी हालतमा अब के। ल नमस्ते जय सब। ल अहिले आफ्नो अहिले हाम्रो सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज म छोरी सिए सृष्टि गुरुङ र डाक्टर ज्वाइँ किस्मत गुरुङको बिहेमा छु र उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु र उहाँहरूको लाई आशिषसहित म बधाई दिँदै म भिडियोलाई अगाडि बढाउँदैछु। छोरी आइपुग्यो। ल नमस्ते छोरी। ल एकदमै धेरै धेरै आशिषसहित ल मेरो छोरीलाई आशिष छ एकदमै है। ल ल नमस्ते नमस्ते बहिनी नमस्ते। ल सबैजनालाई नमस्ते नमस्ते। ल सबैजनालाई एकमुष्ट नमस्ते। ल यता पनि हजुर। ल नमस्ते। ल सबैलाई नमस्ते है। ल नमस्ते नमस्ते सबैजनालाई। ल नमस्ते। ल चेस गरौँ न त। ल माइली आमा चेस है। ल ल तिलाई नमस्ते। ल सबैजनालाई। ल यता पनि नमस्कार है।
नमस्कार नमस्कार। उल्टो बाटो भयो क्या
ल सिधा गरिदिन्छु नि त दाइ। ल दिदीबहिनी सबैलाई। ल ल नमस्ते। ल है नमस्ते। ल सबैजनालाई नमस्ते। ल चौहरू ल नमस्ते हो। नमस्ते नमस्ते। ल नमस्ते भाउजू र हजुर दाइ आवा नमस्ते नमस्ते भाइहरूलाई। ल आऊ म नमस्ते भेना। ल खाजा। ल ल नमस्ते नमस्ते। खानु खानु दिदीहरू। ल खानु खानु। हजुर छ ल। ल नमस्कार नमस्कार। ल फुकाल्नै पर्ने भयो। ल हो मेरो छोरा आउनु पर्यो नि त। ल बाबु नमस्ते। मालबा नमस्कार। ल ल नमस्ते बुहारी। हजुर ल नमस्ते। ल
रेड रहेछ कि यताको ओडी रहेछ। रेड खाने
आना हजुर। ए ल नमस्ते भान्जी नमस्ते। अब हाम्रो जन्ती पार्टी हाम्रो ज्वाइँहरूलाई वेलकमको लागि यतातिर हाम्रो आमा समूह बाउ समूहहरू बिल्कुलै रेडी हालतमा बसिसक्नु भएको छ। अब केही छिनमा हाम्रो जन्ती पार्टी आगमन हुँदैछ। उहाँहरूको वेटिङमा हामी सबै रेडी भइसकेको छु। यतातिर यता हाम्रो फेरि त्यो साइडमा हाम्रो मेरो जिम्मेवारी मुखियाले चेलीबेटीहरूले वेलकमको लागि बसिसक्नु भएको छ। अब केही छिनमा हाम्रो दुला राजा हाम्रो ज्वाइँ आगमन हुँदैछ। त्यही भएर हामी वेलकमको लागि सबैजना एकदमै ताम तयारमा रेडी हालतमा बसिसकेको छ। ल यतातिर पुरा हाम्रो जिम्मेवारी मुखियाले चेलीबेटीहरू बसिसक्नु भएको छ। अनि यता बाउटोली, फेरि उसको छोरीको दिदीबहिनीहरू यता बिल्कुल जुत्ता लुकाउन रेडी भएर बसेको छ। ल हेर्नु त भेनाजीको। ल यतातिर, ल यता हाम्रो फुपू टोलीहरू, आमा टोली, ल सबैजना रेडी हालतमा छ। म पनि रेडी भइसकेको छु। अबदेखि ज्वाइँ राजाको इन्तजारमा छौँ हामी सबैजना। यतातिर हाम्रो भाइहरू, यतातिर हजुर ए ल बिल्कुल रेडी हालतमा। अब केही सेकेन्ड पछि, केही मिनटपछि हाम्रो ज्वाइँ राजा आगमन हुँदैछ। उहाँको वेलकमको लागि हामी सबै रेडी भइसकेको छु। यता भाइखलाको आमा पार्टी, यो साइडमा चेलीबेटीहरू। अब जन्ती टोली आइसकेको छ। हाम्रो ज्वाइँ राजा सबैजना गेटमा एन्ट्री भइसकेको छ। ल नमस्ते ज्वाइँ साहब। ल यतातिर अब बिल्कुल हाम्रो चेलीबेटीहरू रेडी भइसकेको छ। अब जन्ती गेटमा आइसकेको छ, तर अहिले बिल्कुल आइसक्नु लागेको छ हाम्रो दुलहा राजाहरू। ल welcome छ। ल ल welcome ज्वाइँ साहबलाई। ल ल ल
एकदम बिस्तारै है।
लिएर आउनु छ कागको
हाम्रो ज्वाइँलाई
ल welcome छ। नानीलाई ल्याउनु पर्ने थियो है, नानीलाई।
ल अहिले छोरी
अलि टाढो भए छिटो एकछिन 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 ढिलो दिदी आइपुगेको है।
अलिकति पछि, अलिकति पछि।
यता साइड साइड।
यहाँ होइन, यहाँ छ होला नि।
उसले कालो जुत्ता लगाएर आउने अनि।
ल भयो भन्नु है।
आयो आयो छोरी छोरी ज्वाइँ, ल welcome welcome. ल है, ल आउनु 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 छोरी। र छोरी स्टेजमा आइसक्यो। अब छोरी ज्वाइँको हजुर ल धन्यवाद छ, हामी नै एकदमै खुसी छौँ है। ल ल मेरो दिदीबहिनीहरू नमस्ते। ल नमस्ते छ है हजुरहरूलाई नमस्ते। नमस्ते आमा पार्टीलाई, ल नमस्ते आमा पार्टीलाई नमस्ते। नमस्ते म हो सबैलाई, ल नमस्ते सबैजनालाई नमस्ते। हजुर हो र नाचेको थिएँ र म हो, ल thank you. ल नमस्ते सबैजनालाई, नमस्ते हजुर सबैलाई।
ल आमा पार्टी नमस्ते, थाललाई नमस्ते म हो। ए दिदी नमस्ते, ए सन्चै हुनुहुन्छ दिदी? ए नमस्ते इन्द्र। नमस्ते नमस्ते हो। ए हो आमरे नमस्ते, बहिनी नमस्ते। ल स्वागत छ सबैजनालाई, नमस्ते। ल नमस्ते नमस्ते दाइ, नमस्ते सो, नमस्ते बुहारी। ल सबैजनालाई नमस्ते छ है। ल नमस्ते छ सबैजनालाई, ल सबैलाई नमस्ते, बहिनी नमस्ते। अथे नमस्ते कान्छी नमस्ते। लाल काजी हजुर नमस्ते। ए यो समाजको तर्फबाट ए ल ल नमस्ते दिदी। हेलो नमस्ते नमस्ते। हो कहाँ नाचे तेरो हो र मै हो पक्कै। ल ल thank you. हेलो नमस्ते नमस्ते सोल्टी नमस्ते, सोल्टी राजा नमस्ते। ल नमस्ते। आउँछ आउँछ। भेनाले के भन्दैछ सालीहरूलाई? नमस्ते दिदी, दिदी नमस्ते। हो ल ल ल ल ल नमस्ते कान्छीहरू, ल ल नमस्ते बहिनीहरू, ल कान्छी ल नमस्ते। ए यतातिर त म आएकै रहेनछ होला है सबैजना। ए दिदी पनि आउनुभयो, आना मजाउ नमस्ते। हाम्रो दिदीबहिनीहरू ल टिकटकमा के अरे नाति नै आएर रहेछ। खै बाजेलाई नमस्ते गरेको। ल धन्यवाद छ नातिलाई।
बुद्धलाई सम्झेर
ल बजेले नातिनीको जल खाँदैछ। ल आमा बाबाद्वारा खुट्टा धुने कार्यक्रम हुँदैछ। ल फुपूहरूबाट गोडो धुने कार्यक्रम हुँदैछ। अहिले बाले छोरीलाई टिका लगाएर आशिष दिँदै, छोरी ज्वाइँलाई टिका लगाएर आशिष दिँदै हुनुहुन्छ। ज्वाइँलाई टिका लगाएर आशिष दिँदै हुनुहुन्छ ससुरा मेरो भाइले। आमाले छोरी ज्वाइँलाई टिका लगाएर आशिष दिँदै हुनुहुन्छ। भाइले दिदी भेनालाई गर्दै हुनुहुन्छ। अब फुपू पुसाइहरूबाट टिका लगाएर आशिष दिने कार्यक्रम हुँदैछ। सानो फुपू पुसाइबाट टिका लगाएर आशिष दिने कार्यक्रम हुँदैछ अहिले। माइत बाजे बज्यूले आशिष दिने कार्यक्रम हुँदैछ यहाँ। ल अब माइजी मामा माइजीहरूले आशिष दिने प्रोग्राम हुँदैछ अहिले। ल बजेबाट आशिष दिने कार्यक्रम हुँदैछ। भाइले आफ्नो सोल्टिनीबाट आशिष दिने कार्यक्रम हुँदैछ।
आज यो शुभ कार्यमा
शुभ कार्यमा मेरो छोरीलाई मैले पाल्यो टाल्यो, हुर्कायो फुर्कायो,
मेरो छोरीलाई पाल्यो टाल्यो हुर्कायो,
मैले जानेको शिक्षा, मैले सकेको शिक्षा दीक्षा दियो।
मैले जानेको शिक्षा दीक्षा दियो।
आज अति गोत्रबाट
आज अति गोत्रबाट
अति गोत्रबाट अत्रि गोत्रको तपाईँको काखमा हालिदिएको छ सम्झी।
आदि गोत्रबाट आत्रि गोत्रमा हालिदिएको छ सम्झी।
अति गोत्रबाट अत्रि गोत्रको हातमा, अत्रि गोत्र हो नि तपाईँहरूको होइन?
आत्रि होइन, आत्रि गोत्रबाट आत्रि
तपाईँको हातमा हालिदिएछ।
हालिदिएको छ सम्झी।
बगदादबाट तपाईँको हातमा हालिदिएछ। हेला नगर्नु, होचो नगर्नु, मारे पाप पाले पुण्य भनेर तिमीले भन्नु, मारे पाप पाले पुण्य।
हेला नगर्नु, मारे पाप पाले पुण्य, मारे पाप पाले पुण्य।
अनि ल तपाईँले अब तपाईँले के भन्नुहुन्छ ल भन्नु,
हाम्रो तर्फबाट
यसो भन न। अब हजुरले हजुरको छोरी मेरो यसो भन्नु, तपाईँको छोरी मेरो काखमा हालिदिनु भयो।
राम्रोसँग पाल्छु।
म चाहिँ के अरे कहिले पनि हेला गर्ने छैन, होचो गर्ने छैन, मेरो छोरी सल्लाह पाल्ने छ सम्धि भनेर तपाईँ दुइटा साट्ने हो।
हजुर ल।
ल मेरो बुहारी अब भन्न आग्री कोटामा आयो होइन, हाम्रो आग्री कोटामा बुहारी मेरो बुहारी तिमीहरूलाई कोही हेला होचो गर्ने छैन, मेरो बुहारी तिमी हो। अब यहाँ हाम्रो परिवार अब हामी त ऊ हो, अब हामी त बुढो भयो, तिमीहरूकै हातमा छ लौ। म त त्यही भन्छु, सबभन्दा तपाईँहरूको ठुलो त्यही जसरी जमिन ठुलो जसरी फिटी रामदेवको समय भयो भने तिमीहरू दान चन्द्रमा दाहिने पारिदिनु, तिमीहरू सबैले देखभाल गरेर सबै दुनियाँ संसारले मान्ने गर्ने परमेश्वर।
यसो गर्ने, यसो त्यहाँबाट तपाईँको दाहिने हातले उहाँलाई दिने, उहाँको दाहिने हातले उहाँलाई दिने। ल
यो बत्ती ठुलो भयो क्या।
ल ल दाहिने हातले तेरो दाहिने हातले समात,
कति दिनु?
ल भयो भयो।
अनि उतो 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 उतोको दाहिने हातले दिने।
अब बाबु उता जानु नि, तपाईँ उता जानु। होइन होइन, तपाईँ उता गएर होल्ड गरिदिनु।
यो त त्यो भनेको, यो त यहाँलाई दिने, दुईवटा साट्ने हो।
तपाईँ यता यता
साट्ने।
उताको हात खोल्नु तपाईँले।
ल तपाईँले यो
यसो समाउनुहोस्, उता आहार गरिदिउ न हजुरले,
यो लिनु होला है, तपाईँले समातिदिनु बाबु।
ल दाइ तपाईँले समाउनु त पहिला।
तपाईँले उता दाहिने हातले समात।
समाउनु।
ल अब छोड्यो। ल अब।
ल।
ल अहिले गोत्र कार्यक्रम चालु हुँदैछ। हजुर माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ताली। सबैजनालाई नमस्ते। भाइ हामी आउनुभएको रहेछ, ल बधाई छ हजुरहरूलाई, ल thank you. नमस्ते नमस्ते नमस्ते।
अनि उहाँहरूको माया प्रेम सधैँ अटल रहिरहोस् भन्दै मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसै गरी यो खुसियाली महलमा पनि मलाई पनि आफ्नो यो खुसियाली महलमा म पनि एउटा सामेल हुने एउटा अवसर दिनुभएकोमा हाम्रो आदरणीय सूर्य दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छु है। छिटै नै नाति नातिना खेलाउन पाओस् अनि भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिँदै धेरै नबोलाउँ होला, केही छिन रमाइलो गरौँ हामी सबै मिलेर। म गुरुङ गीतहरू, नेपाली गीतहरू गाउनेछु। आशा छ तपाईँहरू सबैले साथ दिनुहुन्छ। स्टेज खाली छ, अगाडि स्टेजमा पनि खाली नै छ, आएर नाचेर रमाइलो गर्नुहोस् है त। ट्र्याक लगाइदिनुहोस् है। दलबन्दी पछिल्लो समयमा निकै नै सबैजनाले रुचाउनु भएको आदरणीय राज दाई अनि उषा गुरुङको स्वरमा रहेको यो गीत स्वीकार दिनुहोला। प्लिज सबैजना अगाडि आएर नाचिदिनुहोस् है त, रमाइलो गरिदिनु होला।
खाना सुरु भएको हो।
हेलो,
ल चेस है।
आदरणीय सुपुत्रज्यूहरू पाहुनाहरू हुनुहुन्छ, तपाईँहरूको
ल हजुर, ल खाना खाँदै हो।
कृपया बाहिर फेला
ल हाम्रो
आइदिँदाखेरि आउनुहुन्छ। कति नमानेका हजुर खाना बनाउनु भइदिनु हार्दिक अनुरोध गर्दछु।
कान्छी बहिनीको आफन्तहरू, ल एकदम खुसी लाग्यो उहाँहरूलाई भेटेर।
अब भने हामी यहाँ आशीर्वाद दिने कार्यक्रम रहेको छ।
ल है,
कृपया यहाँ लाइनबद्ध आशीर्वाद दिँदाखेरि जिन्सी प्रयोग नगरिनु भन्ने भन्नुभएको छ। अब भन्ने थियो, अहिले आशीर्वाद दिन आउनेहरू लाइनबद्ध रूपमा आशीर्वाद दिन आउनुहुन्छ। बाहिर हुनुभएको भए पनि भित्र आएर यसो व्यवस्था मिलाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ढोगेको लागि ठाउँ बनाउनु पर्ने भएको हुनाले आउनु नचाहनु हाम्रो सिसी छोरी वडा नम्बर 1, वडा नम्बर 8 रामजाकोट गाउँ डाक्टर हाम्रा दाजुभाइहरू जति पनि बाहिर हुनुहुन्छ भने भित्र प्रवेश गर्ने लागि हामी यहाँ राखिदिनु होला म हार्दिक अनुरोध गर्दछु। यो त्यतिकै दिने होला त्यति काम मात्रै आशीर्वाद दिनु होला म हार्दिक अनुरोध गर्दछु।
आशीर्वाद दिन जतिजना इच्छुक हुनुहुन्छ कृपया लाइनबद्ध रूपमा आएर आशीर्वाद।
ल अहिले वर वधुलाई आशीर्वाद र फुल दिने कार्यक्रम हुँदैछ। आइहाल्छ, खिचेछ। ल आउँछ आउँछ, किन नआउने नि। ल ल ल ल नमस्ते, ल नमस्ते। ल अहिले हाम्रो जिम्वाली मुखियाले भाइ खलकको चेलीबेटीहरूले वर वधुलाई आशिष दिने कार्यक्रम हुँदैछ।
विशेष प्रेमबहादुर, शान्ति सुशीला गुरु, काजी गुरु,
लाइनमा सबै हुँदैछ।
रुपपाल गुरु, वीरमाया गुरु, म तपाईँको परिवार एकै ठाउँमा मिलेर बस्नु म अनुरोध गर्दछु। आफ्नो परिवार आफ्नो जयबहादुर गुरु, परिवारको म श्रीकृष्ण पनि अनुरोध गर्दछु। शेरबहादुर गुरु, कालीकाजी गुरु, प्रेमकाजी गुरु, मिना कुमारी गुरु, धर्मेन्द्र गुरु, बिमा गुरु, आफ्नो जीवन गुरु, भीमदेवी गुरु, कान्छी भनिदिनु होला। यदि छुटेको छैन भने छोरीलाई तपाईँहरू नातिका नसकेर गरिदिनु होला।
हाम्रो जिम्वाली मुखियाली चेलीबेटीहरू वर वधुलाई आशिष दिएर बाहिर निस्किँदै हुनुहुन्छ। अहिले ढोकभेटको लागि हाम्रो सम्पूर्ण जिम्वाली मुखियाली भाइखलाको परिवारहरू एकदमै रेडी हालतमा छ। यता अगाडि घर परिवार, पछाडिपट्टि हाम्रो सम्पूर्ण जिम्वाली भाइखलाकहरूको परिवारहरू यसरी बसेर बस्नुभएको छ।
घर परिवारको तर्फबाट तयारी भयो भने कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यो सम्पूर्ण हाम्रो भाइखलाकहरू। हजुर ल नमस्ते नमस्ते। अहिले हाम्रो घर परिवारलाई ढोकभेट कार्यक्रम हुँदैछ।
सम्झिनाले बाजेलाई
अहिले ढोकभेट कार्यक्रम हुँदैछ।
सबभन्दा ठुलो दाइ हो यो। हजुरहरू सिकाइदिनु प्लिज लाइन गर्नु। उहाँलाई केही दियो 300 रुपियाँ किरण बाबु कृपया अगाडि आइदिनु होला। अनि यतापट्टि
हजुर, तपाईँहरूको छोरी चेली छोरी दिनुभएकोमा धन्यवाद। हजुर हजुर, गर्नुपर्छ नि ल हजुर है, नमस्ते।
पछि
ल नमस्ते, धन्यवाद।
हजुर, नातागासी हजुर, एकदमै ल thank you है हजुर। नमस्ते, म दुलाको ठुलो दाइ हजुर, धन्यवाद है तपाईँहरूलाई।
ए हजुर हजुर, ल
अनि यहाँ भाङ्रा भाङ्रा ससुरा
बसे। Thank you ज्वाइँ साहब, आशिष छ धेरै छोरी।
अनि यता छोरी सासू, कुनी सासू बाजे अनि बाजे सासू आमा
धन्यवाद सासूलाई।
ठुलो भाउजू अनि ऊ एउटा सम्बन्धी एउटा।
काकी बोल्छ है तिमीले।
ठिकै छ, म पछाडि छु।
धन्यवाद। भोलि भोके गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। दाजुभाइहरूमा सृष्टिभन्दा माथिका कोही
ल उपहार दिनु।
श्री
ल अहिले हाम्रो श्री नेखोलबाट भुक देउराली तमु समाजको आमा पार्टीले गिफ्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई।
सुव्यवस्थित गरिदिनुको लागि, गर्नुको लागि, सुव्यवस्थित गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नेगोलबाट
ल
हुँदैछ। यसमा तपाईँहरूले सक्छ भने तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु है। ताली लगाइदिनु। छैन हामीले छ हुन्छ भने तपाईँहरू जन्तीमै सामेल हुनुहुन्छ है। हाम्रो गाडीको तिनवटा गाडी छ, तिनवटा गाडीको स्टाफहरू पनि छ। कोही पनि होस्, सम्पूर्ण इष्टमित्रहरू अगर तपाईँहरूले कुर्सी पाएको छैन भने पछाडि आएर बसिदिनको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण इष्टमित्रहरूलाई पछाडि कुर्सी नपाए पनि पछाडि कुर्सी छैन भन्नुहोस्, बरु हामी कुर्सी लगाउने।
हाम्रो सम्धि टोली।
मेरो गुरु, मेरी प्यारी दिदी, thank you for being such an important part of my life. You're truly an inspiration to me in more ways than I can fully express. I still remember when we were little kids, running around in our family's family house in Nepal, chasing each other without a care in the world. And now, here we are, doing round circles around the mandap with Bena. Time really has flown by, and it's honestly emotional to witness this moment. Strong person I ever know. But above all, she has the biggest heart. I still remember the days when she would always put others before herself, quietly carrying the responsibilities of everyone else before her, and never once complaining. Watching her grow into the woman she is today has truly filled me up with so much pride. And to my Bena, welcome to our family. Each other. Thank you everyone for being part of this new beginning with my Didi and Bena's journey. तपाईँहरूलाई हाम्रो इन्भाइट स्वीकार गर्नुभएकोमा धेरै आभार प्रकट गर्दछु।
म हार्दिक अनुरोध गर्दछु, कृपया सूर्य भाइ यहाँ अगाडि आउन आफ्नो सम्धिज्यूहरू, सम्पूर्ण जयन्तीमा आउनुभएका सम्पूर्ण महानुभावहरूमा धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई म लगायत मेरो हाम्रो भाइ क्लबको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। यहाँहरू सबैलाई हाम्रो इष्टमित्रज्यूहरू, सम्पूर्ण भाइ क्लब, केटीबेटीहरू सब पार्ट नै यही हो। छोरीलाई विदाई गर्दाखेरि एउटा बाबालाई के पर्छ हजुरहरूले जो जसको छोरी हुनुहुन्छ उहाँले सबैले महसुस गर्नुहुन्छ। त्यसैले मलाई पनि निकै गाह्रो हुन थालिरहेको छ है। गर्दाखेरि मेरो सम्धिज्यूहरूलाई, मेरो ज्वाइँ साहबलाई, स्पेसली मेरो प्यारो ज्वाइँ डाक्टर किस्मतलाई र मेरो सम्पूर्ण सम्धिज्यूहरूलाई मेरो विनम्र अनुरोध है, हरेक बाबुआमाले आफ्नो छोराछोरीलाई एकदमै राम्रो नै एउटा शिक्षा दीक्षा दिएको हुन्छ। मैले सकेको, मैले जानेको, मैले बुझेको सबै कुरा मैले सृष्टिलाई बुझाएको छु, सम्झाएको छु है। त्यही पनि नयाँ परिवेशमा हजुरहरूको परिवारमा जाँदाखेरि धेरै कुरा नयाँहरू होला, नयाँ कुरा चालचलन छ होला है। हजुरहरूले अब एउटा उसलाई पनि सम्झाइदिनु होला है। त्यति भन्दै म अरू कुरामा म धेरै बोल्न चाहेन। यहाँ हाम्रो नेपालको चलन रहेछ, केही कुराहरू बाबाहरूले दियो भने भनिदिनु पर्ने रहेछ स्टेजमा। खासै यो कुरा मलाई भन्न मन लागेको थिएन। छोरी दाईको नाममा गरिदिएको छु है, त्यति नै भन्न चाहन्छु म। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि म सबैभन्दा मेरो प्यारो बाबा आज हुनुहुन्न स्वर्गीय क्याप्टेन सोमबहादुर गुरुङ र मेरो आमा आइता कुमारी गुरुङलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको आशीर्वादले, उहाँहरूको योगदानले गर्दा नै म आज यो स्थानमा छु। त्यसर्थ म सम्पूर्ण हाम्रो पितृहरूलाई पनि सम्झिन चाहन्छु। आजको दिनमा हाम्रो छोरी अनि ज्वाइँको भविष्य एकदम उज्जवल होस्, उहाँहरूको माया दिन प्रतिदिन एकदम गहिरो हुँदै जाओस् भन्दै म बिदा माग्न चाहन्छु है। धन्यवाद। केही भुलचुक भएको खण्डमा हजुरहरूले माफी गरिदिनु होला, किनकि बिहाको माहौलमा अलिअलि भुलचुक त हुँदो नै रहेछ, जतिसुकै ट्राई गरे पनि। त्यस क्षमा माग्न चाहन्छु कुनै भुलचुक त्रुटि भएको छ भने। हजुरहरूले सम्झिदिनुहुन्छ होला भनेर मेरो ठुलो आशा छ।
पर्छ। सम्पूर्णहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। तपाईँहरूले।
दिने भएको हुनाले है तपाईँले आँखा खानु होला। यो त्यही भयो। अब एक सौ के हो सबैजना भोकै लाग्यो जस्तो लाग्यो। आज हामी छौँ पनि हाम्रो अभिनेत्री पनि हाम्रो कथाको जुत्ता दिँदैछ।
अहिले हाम्रो प्रथा अनुसार बाटो छेक्ने अनि घ्याँसे थुन्ने कार्यक्रम हुँदैछ यहाँनिर। र अहिले चाहिँ बाटो छेक्ने भन्छ यो घ्याँसे थुन्ने प्रथा।
हाल
ल यो दुई फेरा भयो, तिन फेरा छ ल है। ल अब लास्ट है मन खोलेर
जीवन
यो कार्यक्रम पनि सक्यो, अब अगाडि निस्किँदैछ।
छोरा त ढिलो भइसक्यो।
Bye bye Srishti, bye bye. ल छोरी बाई बाई, राम्रोसँग जानु ल। ल छोरी पनि गयो, बाई बाई छोरी गयो।